आउनुभएको छ, के भन्न चाहनुहुन्छ? पहिला तपाईँको भनाइ पनि सुनाउ न।
होइन, अब राम्री तरुनीले प्रश्न सोधे भए त ठाडो I love you भन्न चाहन्थेँ नि, तर अब यत्रो तरुनीले प्रश्न सोधेपछि I love you भन्नु त सुहाएन, त्यही भएर केही भन्न चाहन्न, केही भन्न चाहन्न।
केही पनि नभन्नु।
तरुनी बाबु I love you भन्नु, धन्यवाद भन्न चाहन्छु, धन्यवाद छ।
तपाईँलाई पनि फेरि पनि धन्यवाद छ। हामी ढिला नगरिकन हामीसँग समय कम छ, हामी अर्को तपाईँलाई
होइन, कति प्रश्न सोध्नुहोस् न, म आइसकेपछि तपाईँ बोल्ने कि म बोल्ने?
हुन त तपाईँलाई पनि कार्यक्रममा बोलाउनु बोलाएको, त्यही पनि अलिकति मेरो पनि आवाज तपाईँ सँगसँगै राखौँ। मलाई पनि सानैदेखि चाहिँ ठुलो नेता बन्ने रहर थियो क्या म, प्रधानमन्त्रीज्यू।
ए म जतिकै नेता?
हजुर हजुर।
ल ठिक छ, तपाईँको कामना पुरा हुन्छ, तर तपाईँले अलिक बढी हावा गफ गर्नुपर्छ है म जस्तो नेता हुनलाई। कहिले गतिलो गफ गर्नुभयो भने चाहिँ खासै प्रधानमन्त्री हुने सम्भावना पनि एकदमै कम देखिराखेको छु। ल प्रश्न अगाडि बढाउनुहोस्।
हुन्छ प्रधानमन्त्रीज्यू, म तपाईँलाई लगातार प्रश्न सोध्छु होइन, तपाईँ प्रधानमन्त्री भएर यो देशमा के के परिवर्तन गर्नुभयो त प्रधानमन्त्रीज्यू?
होइन, मैले धेरै परिवर्तन गरेको छु, तपाईँलाई थाहा छैन। होइन, देशमा त्यत्रो भूकम्प आयो, भूकम्प आएपछि घरहरू भत्किएका छन्, त्यो एउटा ठुलो परिवर्तन हो। हेर्नुहोस् देशमा विभिन्न होइन बोलिराखेको थियो को होइन नानी त कति मजाले हाँसे कि कति राम्री पनि रहेछन् मरी। ठिकै छ, अब बुढेसकाल लागि पनि अलिअलि चञ्चले मन भएको मान्छे अलिकति स्वभावैले अलिकति यताउता त गइहाल्छ। ए अनि परिवर्तनको कुरा गरिराखेको थिएँ।
हजुर हजुर हजुर।
परिवर्तन यो देशमा ठुलो भएको छ। 2072 साल म प्रधानमन्त्री भइसकेपछि त यो देशले कोल्टे नै फेराएको छ, हेर्नुहोस् ठुलो कोल्टे फेराएको छ।
होइन प्रधानमन्त्रीज्यू, तपाईँ नभएको नभएको कुरा गर्दै हुनुहुन्छ नि, किन नि यस्तो चाहिँ?
होइन, कसले नभएको कुरा गरौँ, यो देशले कोल्टे फेराएको छैन। त्यत्रै 2072 साल वैशाख 12 गते भूकम्प आएपछि कोल्टे फेरेर यताको उता उताको यता भएको छ त, योभन्दा ठुलो कति हुन्छ कुरा गर्नुहुन्छ? त्यो कसले फेरेको होइन, म प्रधानमन्त्री भएर भूकम्प आएको कुरो त्यसरी बुझ्नुपर्छ। होइन भने भूकम्प आउँछ, जो कहिले भूकम्प ल्याउन सक्छ, केपि ओलीले पो ल्याउन सक्छ। ल अगाडि बढाउनुहोस् प्रश्न।
अनि प्रधानमन्त्रीज्यू, देशमा संविधान आयो, संविधान आएको गते नाकाबन्दी त्यत्रो खप्नु पर्यो, धेरै जनताले दुःख पाउनुभयो, तपाईँले चाहिँ पाउनुभयो कि भएन?
होइन, अब नाकाबन्दी त मोदीले गर्यो, मैले मोदीलाई मुखबन्दी गराइदियो, कुरो थाहा छ? होइन, हामीलाई नाकाबन्दी गराइदियो, मैले मोदीलाई अलिकति गाली गरेँ, मुखैबन्दी गराइदियो, त्यहाँदेखि त मसँग बोल्नै छोडेँ। अर्को प्रश्न सोध्नुहोस्।
अनि त्यसपछि देशमा ग्यासको हाहाकार भयो, अनि तपाईँले चाहिँ नजानी नजानी कुरा गर्दा घर घरमा पाइप लाइन पुर्याउँछु भन्नुहुन्थ्यो अरे नि त, त्यो पुर्याउनु भएन?
होइन, अब ग्यास त कसका बाउले पुर्याउने? धोतीले उता इन्डियाबाट रोकेपछि ग्यास कसरी पाइन्छ? ग्यास नपाएपछि त्यही नेपालमा पाइप चाहिँ किन्न पाइन्छ, त्यही भएर पाइप चाहिँ घर घरमा पुर्याइदिन्छु भनेर। नसक्ने कुरा त मैले गर्नु भएन। हेर्नुहोस्, मैले जे कुरा सक्छु त्यही मात्रै गर्ने। हेर्नुहोस्, नसक्ने हावादारी कुरा गरेर यो देशमा केही हुनेवाला छैन। होइन, ताली ठोकाउनु सही हो भन्नु, सही हो मात्रै भनेर हुन्छ। ल धन्यवाद छ, अगाडि बढाउनुहोस्।
अनि प्रधानमन्त्रीज्यू, यहाँ अझै पनि धेरै नेपाली जनताले यहाँले तपाईँलाई चाहिँ एउटा नेता भन्दा पनि हास्य कलाकार भनेर चिन्छन् नि, कुरो चाहिँ के हो?
होइन, अब जो कोही नेताको भाषण कसैले पनि सुन्दैन, हेर्नुहोस्, यो कुरा सबैलाई थाहा छ होला। तर केपि शर्मा ओलीको भाषण भनिसकेपछि सम्पूर्ण नेपाली जनताको कान चाहिँ एकदमै ठाडो ठाडो हुन्छ। यो चाहिँ मेरो अलिकति विशेषताले हो गर्दा हो जस्तो मलाई लाग्छ।
त्यसो भने एक दुईवटा उखान कुरा गरिदिनुहोस् न त म प्रधानमन्त्रीज्यू।
मैले ठोकिहाल्नु?
ठोकिहालौँ न।
ल ठिक छ, उखान ठोक्न अलिक सिपालु छु। बोका नारेर कहिले दाइ हुँदैन, हेर्नुहोस्, गधा धोएर कहिले गाई हुँदैन। त्यसै गरी अरू चम्केर यो देशमा केही हुनेवाला छैन, केपि ओलीले मात्रै यो देश बनाउन सक्छ। अब यहाँभन्दा कति बनाउनु, 2072 सालमा देखिहाल्नु मलाई मेरो विशेषता, धन्यवाद छ।
हुन्छ, ठोक्यो ठोक्यो।
अर्को पनि ठोकौँ? ल ठिक छ, ठोक्ने कुरामा अलिक सिपालु छु, उखान फेरि नराम्रो नसोच्नु। बाँदरले हाँगा मात्रै हल्लाउन सक्छ, रुखै भाँच्न त सक्दैन नि। हेर्नुहोस्, त्यो भनेको सबैले बुझ्नुभयो होला। अरूले भन्नु यताउता अलिअलि सामान्य काम मात्रै गर्न सक्छन्, तर केपि ओलीले यो देशमा ठुलै काम गर्न सक्छ भन्ने कुरा चाहिँ मैले प्रश्न पार्न खोजेँ। धन्यवाद छ,
हुन्छ प्रधानमन्त्रीज्यू, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद छ। अभिवादन एकचोटि अभिवादन ठोकाउँदा। ल ठिक छ, यो चाहिँ अब हात दुखिरहेको छ, त्यही भएर यसो कसरत गरेँ मैले। ल ठिक छ, धन्यवाद।
अब फेरि पनि धन्यवाद दिन्छु। यसपछि हाम्रो कार्यक्रममा अर्का वरिष्ठ नेता भन्दा पनि अहिले काङ्ग्रेसका सभापति शेर बहादुर देउवा आउनुभएको छ। म उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गर्दछु। नेताज्यू, यहाँको सभापतिज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ शेर बहादुर देउवाज्यू।
तपाईँलाई
हजुर नेताज्यू, के भन्नुभयो? के बुझिनँ नि मैले त।
के बाबा धन्यवाद भनिरहेको छु, तपाईँ किन भन्नुभयो?
बुझिनँ, अलिक प्रश्न भनिदिनुहोस् न।
धन्यवाद भनिरहेको छु, क्या हो?
बुझिनँ अलिक प्रश्न भनिदिनुहोस् न।
ए बाबा, म आफूले बोलेको आफै बुझ्दिनँ, तपाईँ भित्र बोल्नु।
ल ल ठिक छ त्यसरी। अनि म तपाईँलाई ढिला नगरेर प्रश्नतिर लगाएँ त नेताज्यू।
ल छिटो अगाडि बढाउनुहोस्, प्रश्न अगाडि बढाउनुहोस्, म उत्तर फटाफट दिन्छु।
अनि भर्खरै मात्र नेता पार्टीको सभापति हुनुभएको छ, त्यसै गरी संसद दलको नेता पनि हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ हत्यारी यसको ठाडो पनि कति बोकेर बोलाउँदो रहेछ। म चाहिँ बोलाउला त्यतिकै मेरो बोली बुझ्यो नि, त्यही माथि यसलाई डिस्टर्ब गर्छ। वास्तवमा चाहिँ अब म नेपाली काङ्ग्रेसको सभापति भएको छु, यो चाहिँ धेरै खुसी लागेको कुरा हो। किन भन्दाखेरि नेपाली जनताले धेरै समयपछि नेपाली काङ्ग्रेसको सभापति एउटा गतिलो भेटाएको छ। पहिला गिरिजा बाबु हुनुहुन्थ्यो, त्यसपछि सुशील बहादुर हुनुहुन्थ्यो, उहाँको बोली खासै गतिलो थिएन। बल्ल बल्ल नेपाली काङ्ग्रेसले गतिलो बोली भएको नेता पाएको छ, त्यसमा खुसी भएको छ। धन्यवाद छ।
होइन नेताज्यू, यो नेपाली काङ्ग्रेसले चाहिँ बोली नै नबुझ्ने मात्र नेता पाउने हो कि के हो, अरू छैन कि के हो पार्टीमा?
के अब सबैको बोली यस्तै छ कहाँबाट भन्नु? नेपाली काङ्ग्रेसले अझै पनि 20 वर्ष लाग्छ गतिलो बोली भएको नेता पाउनको लागि, यो कुरो थाहा छ कि छैन तपाईँलाई?
अनि पार्टी सभापतिमा त रामचन्द्र पौडेललाई त दह्रो मजाले बसाल्नु भएछ नि, के भन्नुहुन्छ?
के बाबा, म मान्छे अलिकति बलियो पनि छु, पछार्न मान्छे यत्रको छोरी छ सबै पछार्ने।
अनि अब यहाँ पार्टीको सभापति हुनुभएको छ, संसद दलको नेता हुनुभएको छ, अब काम चाहिँ के हुन्छ नि यहाँको नेताज्यू?
वास्तवमा भन्नुपर्दा नेपाली काङ्ग्रेस पार्टी चाहिँ कहिले आजसम्म उँभो लाग्न सकेको थिएन। म चाहिँ सभापति पनि भएको छु र संसदीय दलको नेता पनि भएको छु र संसदीय दलको नेता भइसकेपछि प्रधानमन्त्री हुने पनि ठुलो चान्सेस छ र अब म प्रधानमन्त्री हुन्छु र म प्रधानमन्त्री भएपछि यो देशमा ठुलै नै कोर्ने भेट्छ।
हुन्छ नेताज्यू, कार्यक्रममा आइदिनु भयो, केही नबुझे गरे पनि बोलिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
के अब यस्तै छ भोलि केहरू मिलाएर बुझ्नु होला। धन्यवाद छ, धन्यवाद।
यसपछि हामी कार्यक्रममा रामचन्द्र पौडेलज्यूलाई स्वागत गर्दछौँ। हाम्रो यस फटाफट टक सोमा रामचन्द्र पौडेल आइसक्नु भएको छ। रामचन्द्र पौडेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
अब तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद छ।
अनि कार्यक्रममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ नेताज्यू?
के बाबा के भन्ने, अब मलाई चाहिँ नि धेरै दुःख लागिरहेको छ, ठुलै चाहिँ नि समस्या भइराखेको छ। मलाई एक गिलास चिसो पानी भएदेखि अलिकति मन शीतल हुने थियो। अरू त के भन्नु, अब दुई ठाउँ चिप्ले, पहिला पनि चिप्ला थियो, धेरै दुःख लागेको छ।
किन नेताज्यू?
के बाबा, तपाईँ चाहिँ नि एकचोटि 17 17 गनेर देखाउनुहोस् त, अनि थाहा हुन्छ।
1 2 3 4 5। आ होस् नेताज्यू, मलाई त अल्छी लाग्यो
अब तपाईँलाई गन्न त अल्छी लाग्दो रहेछ। म 17चोटि प्रधानमन्त्री पछाडि त कस्तो भयो होला, आफै सोच्नुहोस्। पहिला त्यत्रोचोटि पछाडि, पछि अरू सभापतिमा पनि चिप्ले, हुँदा हुँदा संसदीय दलकोमा त यो शेर बहादुर मलाई पनि छोडिदेऊ न भनेको, बुढाले कुकुरले हड्डी छोड्ला बरु शेरबहादुरले त्यो पद नछोड्ला भने जस्तो त्यो पनि छोडे, बडा दुःख लागेको छ। धेर बोल्न चाहन्न, म धेरै दुःखी छु, धन्यवाद छ।
हो। हुन त हो होइन रामचन्द्रज्यू, मलाई पनि एउटा साथीले भन्नुहुन्थ्यो क्या, एउटा मेरो प्रेमिका थिइन्, म बसिरहेको आएर के भनिन् भन्दाखेरि म तिम्रो मायामा भुवन रामचन्द्र पौडेल भएँ भन्थ्यो क्या।
के बाबा, त्यो भन चाहिँ के नि फेरि?
के भन्नु नि, जतिपल्ट उठाए पनि सधैँ पछारेको पछारे कि हारे भनेकी रहेछ नि पछिबाट बुझ्दाखेरि त।
हत्यारीका कुरो चाहिँ नि सही गर्नुभयो। एउटा भनाइ थियो नि, छोरा बिग्रियो भने पारस जस्तो हुन्छ अरे, छोरी बिग्रियो भने अर्चना पनेरी जस्तो, र नेता बिग्रियो भने म जस्तो अरे कुरो त्यहाँ छ। धन्यवाद छ, धेरै बोल्न चाहिनँ, मर्ने बेला भइसक्यो, घाँटीले पनि अलिक काम गर्दैन मेरो, हेर्नुहोस्। धन्यवाद छ।
अनि नेताज्यू देश उसको के अरे पार्टीको सभापतिमा पनि हार्नुभयो, संसद दलको नेतामा पनि हार्नुभयो, अब यहाँको राजनीतिक जीवन चाहिँ कता जान्छ नि, के देख्नु भएको छ अबको बाटो?
के बाबा, मेरो त ओह्राली लागेको बाछाको जस्तै हाल भइरहेछ। बरु एउटा गीत गाएर प्रश्न पार्न चाहन्छु।
हुन्छ हुन्छ
ओह्राली लागेको हरिणको चाल भयो, बाँचुन्जेलसम्म पनि राजनीति मेरो बेहाल भयो, राजनीति मेरो बेहाल भयो। धन्यवाद छ। म अब बोल्न सक्दिनँ, मलाई प्रश्न नसोध्नुहोस्, म चाहिँ घरतिर लाग्छु, धेरै दुःखी छु। धन्यवाद छ, धन्यवाद।
हुन्छ, यहाँको कुरालाई मनन गर्दै हुन्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
के बाबा, धन्यवाद भनिरहेको छु त, धन्यवाद।
ल हुन्छ, फेरि पनि धन्यवाद है त।
ल ल ठिक छ, स्वागत स्वागत।
हुन्छ, यसपछि हामी कार्यक्रममा निकै नै जल्दा
प्रस्तुति कस्तो लाग्दैछ? मन परिरहेछ भने एकचोटि ताली दिनुहोस् न।
यसपछि हामी कार्यक्रममा माओवादीका अध्यक्ष, एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूलाई निम्त्याएका छौँ। आज हामी उहाँसँग पनि कार्यक्रममा कुराकानी गर्नेछौँ। एकचोटि जोरदार तालीले फेरि एकचोटि प्रचण्डज्यूलाई स्वागत गरिदिनुहोस् न। यहाँलाई स्वागत छ प्रचण्डज्यू।
मुनि निश्चित रूपमा भन्नुपर्दा मेरो यो माइक समातिदिनुहोस्, त्यसपछि मात्रै कुरा गर्छु भन्ने चाहिँ मेरो ठाउँ यहीँ हो।
मेरो पनि छ, हुन्छ हुन्छ ल। अब यहाँलाई मैले कार्यक्रममा स्वागत गरिहालेँ, त्यस कारण म अब माइक पक्रेर गरी तपाईँसँग कुराकानी गर्छु। अब के भन्न चाहनुहुन्छ कार्यक्रममा स्वागत गरिहालेँ, यहाँको के छ भनाइहरू?
मुनि अलिक माथि उठाउनुहोस् भन्ने मेरो भनाइ हो। म बोल्दाखेरि जहिले पनि यसरी बोलिरहेकै हुन्छु र मलाई चाहिँ माइक नसमातिकन चित्तै बुझ्दैन। हेर्नुहोस्, यो चाहिँ नि मेरो एउटा बडो ठुलो विशेषतै हो जस्तो मलाई लाग्छ।
अनि होइन नेताज्यू, तपाईँ जहाँ पनि बोल्नुहुन्छ हात अगाडि पुरै त्यो औँला चाहिँ हल्लाउनुहुन्छ, तपाईँको त नाइटो चाहिँ लुतो आएको छ कि के हो?
मुनि तपाईँ नचाहिने नचाहिने वाहियात प्रश्न मुनि नसोध्नुहोस्। मैले जहिले पनि बोल्दाखेरि हात हल्लाएकै हुन्छु। मुनि यो देखिएन अरे, यो अलिकति मुनि मैले जहिले पनि बोल्दाखेरि हात हल्लाएकै हुन्छु। हेर्नु, यो चाहिँ म एउटा ठुलो शक्तिशाली व्यक्ति भएको हैसियतले, ठुलो पार्टीको मुनि ठुलो नेता भएको हैसियतले अरू नेताहरूलाई चाहिँ यसरी औँलाको इसारामा नचाउन सक्छु, यसरी घुमाउन सक्छु भनेर मैले देखाउन खोजेँ। हो, धन्यवाद छ।
अनि यहाँको राजनीतिक जीवन कसरी अगाडि बढ्दैछ नि?
मुनि राजनीतिक जीवन पहिलाभन्दा अहिले अलिकति पछाडि परिराखे मुनि अवस्था छ। पहिला नम्बर 1 भएर आयो, पछि थर्डमा आयो, त्यो पनि अहिले त्यो पनि बडा हालतको अवस्था भइराखेको छ। मुनि साथी भनाउँदा बाबुरामले पनि नयाँ शक्ति निर्माण गर्ने भन्दै पार्टी परित्याग गरेर छोडे, त्यही भएर बडा दुःख लागिराखेको छ।
अनि यो अहिले सर्वसाधारण विश्लेषकहरूले के भन्नुहुन्छ भने नि प्रचण्डज्यू, तपाईँ त्यो पहिलो पार्टी हुनुहुन्थ्यो, अहिले आएर थर्ड पार्टी हुनुभएको छ, त्यसमा मुख्य भूमिका त तपाईँको हुन्छ अरे नि त, खुब रेखाजीसँग नाच्नु भयो अरे नि त, के छ तपाईँको कस्तो अनुभव रह्यो यसमा?
मुनि रेखाजीसँगको कुरा मलाई नसम्झाउनु, बडो हाँसो भएर आउँछ। मुनि मन पनि चञ्चल भएर फुरुङ फुरुङ भएर पनि आउँछ। मुनि रेखाजीसँग राजनीतिमा लाग्दाखेरि रेखाजीसँग मुनि नाच्न भनेर पनि गइयो, बडो राम्रो भएको छ। हेर्नुहोस्, एउटा गीत पनि मैले बनाएको थिएँ, किलाउ माया छवितिरै किला मैतिरै ओ रेखा नलाउ दुईतिरै भन्ने खालको गीत पनि बनाएको थिएँ। बडो रमाइलो भएको थियो। धन्यवाद छ।
हुन्छ नेताज्यू, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद छ। म बिदा पनि हुन चाहन्छु। धन्यवाद छ।